नमस्कार, मध्याह्न टिभीमा यहाँहरूलाई स्वागत छ। तपाई अहिले हेर्दै हुनुहुन्छ मध्याह्न खबर। म प्रियंका कामत। प्रारम्भमा मुख्य खबर। रसुवामा बाढीमा परेर 7 जनाको मृत्यु, 18 जना बेपत्ता, 55 जना भन्दा बढीको उद्धार। सुक्खा बन्दरगाह क्षेत्रमा राखिएका 100 बढी गाडी बाढीले बगायो। प्रधानमन्त्री ओलीद्वारा रसुवाको बाढीग्रस्त क्षेत्रको अवलोकन, उद्धार तथा राहतमा सरकारले कुनै कसर बाँकी नराख्ने भनाई। विदेशका जेलमा रहेका नेपालीको यकिन गर्न कूटनीतिक पहल थालिएको मन्त्री भण्डारीको भनाई। विदेशमा ज्यान गुमाएका 14,000 बढी नेपालीको शव ल्याइएको जानकारी। चालु आर्थिक वर्षको जेठ महिनामा भित्रियो 1.75 खर्ब रेमिट्यान्स। जेठसम्म वैदेशिक रोजगारीका लागि अन्तिम श्रम स्वीकृति लिनेको संख्या 4,52,000। र एनपीएलको दोस्रो संस्करण अन्यलमा अख्तियारको अनुसन्धान पूरा नभएसम्म एनपीएलको कुनै काम नगर्न क्यानलाई निर्देशन।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
वैदेशिक रोजगारलाई बाध्यता होइन, बनाउनुहोस् अवसर। प्याराडाइजले दिन्छ तपाईलाई सिप अनुसारको अवसर। Paradise International Private Limited, Bakhundol, Lalitpur. अब खबरको सिलसिला सुरु गरौँ रसुवामा बाढी सम्बन्धी प्रसङ्गबाट। रसुवाको रसुवागढीमा आएको बाढीमा परेर 7 जनाको मृत्यु भएको छ भने 18 जना बेपत्ता भएका छन्। सोमबार राति आएको बाढीमा परेर गोसाईकुण्ड गाउँपालिका 2 मा 18 जना बेपत्ता भएका हुन्। बाढीका कारण रसुवागढी हाइड्रो पावरको ड्याम साइडमा फँसेका 57 जनाको भने उद्धार गरिएको छ। बेपत्ता भएका 18 जनाको पहिचान खुलेको सशस्त्र प्रहरी बलका सहप्रवक्ता एवं डीएसपी शैलेन्द्र थापाले जानकारी दिए। बेपत्ता भएका 3 जना प्रहरी हुन्। उनीहरू तिनैजना इलाका प्रहरी कार्यालय टिमुरेमा कार्यरत थिए। बेपत्ता हुनेमा प्रहरी सहायक निरीक्षक लालबहादुर श्रेष्ठ, प्रहरी जवान मुन्ना ठाकुर र लोकेन्द्र बोहरा छन्। चिनिया नागरिकहरू पनि बेपत्ता भएका छन्। त्यस्तै 3 जना गाडी चालक समेत छन्। बर्दियाका जिपिन चौधरी, सन्तोष दैत, बुद्धिराम थारू, लक्ष्मीनारायण थारू, सुरेश थारू, बागलुङका नरेन्द्र विक, सिन्दुरपाल चोकका फुर्बा लामा, गोविन्द मोक्तान र लोकमान तामाङ बेपत्ता छन्। लामा, मोक्तान र तामाङ गाडी चालक हुन्। बाढीमा रसुवागढी भन्सार र निर्माणाधीन टिमुरे सुक्खा बन्दरगाह क्षेत्रमा 100 भन्दा बढी गाडी बगेको प्रारम्भिक अनुमान गरिएको छ। बगेका मध्ये अधिकांश मालवस्तु बोकेका सवारी साधन छन्। इबी गाडी भने केही पर रहेका कारण कम क्षति पुगेको अनुमान गरिएको छ। यता त्रिशुली नदीको उपल्लो भूभाग नुवाकोट तर्फबाट आएको बाढीले त्रिशुली नदीमा बहाव बढेसँगै धादिङको छुट्टा छुट्टै स्थानमा 2 जनाको शव भेटिएको छ। गजुरी गाउँपालिका 6 बेलखुमा र गल्छी गाउँपालिका 2 केउरिनीमा शव भेटिएका हुन्। दुवै शव पुरुषको रहेको जिल्ला प्रहरी कार्यालय धादिङले जनाएको छ। बिहानदेखि त्रिशुली नदीमा पानीको बहाव अत्याधिक बढेको छ। धादिङको बेनीघाट रोराङ गाउँपालिका 7 स्थित त्रिशुली किनारमा जलाउँदै गरेको एउटा शव पनि नदीले बगाएको छ। शवदाहको बेला अकस्मात आएको बाढीले चितासहित शव बगाएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल चीन सिमानाको लोहेन्दे खोला र भोटेकोशी नदीमा आएको बाढीका कारण भएको धनजनको क्षतिको अवस्थाबारे बुझेका छन्। मंगलबार प्रधानमन्त्री ओलीले रसुवाको बाढीग्रस्त क्षेत्रमा अवलोकन गर्दै बाढीका कारण भएको जनधनको क्षतिको अवस्थाबारे जानकारी लिएका हुन्। सो क्रममा प्रधानमन्त्री ओलीले बाढीका कारण भएको क्षतिप्रति दुःख व्यक्त गरे। उनले राहत तथा उद्धारमा सरकारले कुनै कसर बाँकी नराख्ने बताए। प्रधानमन्त्री ओलीका साथमा उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेल, गृहमन्त्री रमेश लेखक, ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्का र प्रधानमन्त्रीका मुख्य सल्लाहकार विष्णुप्रसाद रिमाल पनि छन्। त्यसैगरी नेपाल सरकारका मुख्य सचिव एक नारायण अर्याल, नेपालका लागि चिनिया राजदूत चेन सोङ, नेपाली सेनाका प्रधान सेनापति अशोक राज सिंहदेल, नेपाल प्रहरीका प्रहरी महानिरीक्षक दीपक थापा, सशस्त्र प्रहरी बलका महानिरीक्षक राजु अर्याल र राष्ट्रिय अनुसन्धान विभागका प्रमुख हितराज थापा पनि बाढी प्रभावित क्षेत्रमा पुगेका थिए। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री रघुजी पन्तले सरकारले सामुदायिक र सार्वजनिक विद्यालयहरूलाई पनि निजी विद्यालयको स्तरमा पुर्याउने गरी काम अघि बढाइरहेको बताएका छन्। राष्ट्रिय सभाको मंगलबारको बैठकमा सांसदहरूले उठाएका जिज्ञासाको जवाफ दिँदै उनले यस्तो बताएका हुन्। उनले राज्यले यथेष्ट लगानी गर्न सक्यो भने निजी स्तरकै सरकारी विद्यालयहरू बन्ने दावी गरे। उनले सरकारले उच्च शिक्षालाई पनि समयानुकूल बनाउन चाहेको बताए। निजी विद्यालयलाई पनि गुठीको मोडेलमा ल्याउन प्रयत्नरत रहेको उनले बताए।
के हो भन्दाखेरि निजी स्कुलको स्तरमा हामीले सामुदायिक र सार्वजनिक विद्यालयहरूलाई पुर्यायौँ र त्यहाँ राज्यले यथेष्ट लगानी गर्न सक्यो भने अहिले नै हामीले उदाहरण देखेका छौँ, काठमाडौँमै छन्, बुटवलमा छन्, पूर्वका पनि केही ठाउँमा छन् कि सामुदायिक विद्यालय सार्वजनिक विद्यालय राम्रो हुँदाखेरि अभिभावकहरूले बोर्डिङमा भर्ना गरेका विद्यार्थीहरूलाई त्यहाँबाट झिकेर सार्वजनिक विद्यालयमा ल्याएका छन्, सरकारी विद्यालयमा ल्याएका छन्। र सरकारले अहिले लिएको नीति के हो भने यो विधेयकमा पनि छलफलको क्रममा हामीले के भनेका छौँ भन्दाखेरि सरकारले तीन खम्बे अर्थनीति लिएको छ, सहकारी, निजी, सरकारी भनेर। तर जब हामी निजी क्षेत्रलाई छुट दिन्छौँ भने त्यो निजी क्षेत्रलाई शिक्षा क्षेत्रमा छुट दिने कि नदिने भन्ने एउटा प्रश्न उठेको छ।
शिक्षा मन्त्री पन्तले सरकारले विद्यालय शिक्षक विधेयक चालु अधिवेशनबाटै पारित गर्ने गरी काम गरिरहेको समेत बताए। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाकी सांसद सोभिता गौतमले प्रधानमन्त्री केपी शर्मा ओली सहभागी भएको स्पेनको कार्यक्रमको बहाना बनाएर गएकाहरू नफर्किएको बताएकी छन्। मंगलबार प्रतिनिधि सभा बैठकमा बोल्ने क्रममा उनले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा मात्र नभई विभिन्न कार्यक्रमको बहानामा नेपालीलाई प्रलोभनमा पारेर विदेश लैजाने गिरोहसँग जोडिएको विषय भएको जिकिर गरे। प्रधानमन्त्री ओली सहितको सरकारी टोली गत 14 असारमा स्पेन गएको थियो। संयुक्त राष्ट्रसङ्घको विकासको लागि वित्त फाइनेन्सिङ फर डेभलपमेन्ट चौथो अन्तर्राष्ट्रिय सम्मेलनमा सहभागी हुन गएका प्रधानमन्त्री ओली सहितको टोलीमा अन्य व्यक्ति पनि गएको र उनीहरू नफर्किएको उनले बताएकी हुन्। केही समयदेखि भिजिट भिसाको दुरुपयोग गरी भइरहेका यस्ता क्रियाकलापहरू विरुद्ध आफूहरू उभिएको उनले बताइन्। आफूहरूले कुनै व्यक्ति विशेष गरी आरोप नलगाएको बताउँदै सांसद गौतमले यस्तो गम्भीर विषयमा टालटुले समिति बनाएको प्रति आफूहरूको आपत्ति रहेको बताइन्। पार्टीले उच्च स्तरीय छानबिन समिति अनिवार्य बन्नुपर्ने अडान कायम राखेको उनको भनाइ थियो।
स्वयं सम्माननीय प्रधानमन्त्री जानुभएको स्पेनको कार्यक्रममा समेत केही मानिसहरू कार्यक्रममा सहभागी हुने बहाना गरेर नफर्किएको भन्ने लगायतका समाचारहरू पनि आइरहेका छन्। सभामुख महोदय, यो व्यक्ति विशेष कसैप्रति पनि हाम्रो आरोप छैन, तर यो विषय अत्यन्तै गम्भीर विषय हो। सरकारले नेपाली जनताको जीवधन र अन्तर्राष्ट्रिय स्तरमा नेपालको छवि जोडिएको यस्तो गम्भीर विषयमा पनि उच्चस्तरीय छानबिन समिति नबनाएर स्वार्थ बाजिने अनुपयुक्त पात्रको नेतृत्वमा आफू मातहतकै आफूभन्दा कनिष्ठ कर्मचारीहरू सम्मिलित एउटा सामान्य टालटुले प्रशासनिक समिति बनाएको विषयमा हाम्रो खेद छ, हाम्रो आपत्ति छ र हामी यस कार्यको विरोध गर्दछौँ।
यता सांसद गौतमले उठाएको विषयलाई प्रधानमन्त्रीको सचिवालयले भने प्रतिवाद गरेको छ। सोबारे प्रधानमन्त्रीको सचिवालयले भने को को नफर्किएको हो भन्ने देखाइदिन आग्रह गरेको छ। नेकपा एमालेका मुख्य सचेतक महेश कुमार बर्तौलाले प्रधानमन्त्रीको स्पेन भ्रमणलाई लिएर संसदमा भ्रमपूर्ण कुरा गरिएको भन्दै संसदको रेकर्डबाट हटाउन सभामुखसँग आग्रह गरेका छन्। प्रतिनिधि सभाको मंगलबारको बैठकमा मुख्य सचेतक बर्तौलाले स्पेन भ्रमणमा प्रधानमन्त्रीसँग गएका मानिसहरू उतै बसेको भन्दै सांसदहरूले अभिव्यक्ति दिएको भन्दै आपत्ति जनाएका हुन्। सांसदको बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सोभिता गौतमले प्रधानमन्त्री केपी शर्मा ओलीसँग स्पेन भ्रमणमा गएका केही मानिसहरू फर्किएको समाचारहरूमा आइरहेको भन्दै सदनमा ध्यानाकर्षण गराएकी थिइन्। सोही कुरालाई लिएर मुख्य सचेतक बर्तौलाले भ्रामक, तथ्यहीन र आपत्तिजनक विषयहरू संसदमा राख्न नहुने र प्रमाणित गरेर देखाउन चुनौती दिए। उनले उक्त कुरा संसदको रेकर्डबाट हटाउन समेत माग गरे।
भिजिट भिसामा गएर फर्केका छैनन् भनेर सम्माननीय प्रधानमन्त्री लक्षित अभिव्यक्तिहरू यस गरिमामय संसद मार्फत त्यस्तो अभिव्यक्त हुने कामहरू भयो। यी विषय असाध्यै निराधार, कपोलकल्पित, भ्रामक र यस्तो गरिमामय संसद मार्फत जिम्मेवार सांसदहरूबाट यस्तो तथ्यहीन कुराहरू गर्ने कुरा त्यो आफैमा पनि त्यो बेठिक छ, असान्दर्भिक छ, गलत छ। यस्ता कुराहरूलाई सम्मान्य सभामुखज्यूले गम्भीरताका साथ नोटिसमा लिनुपर्छ र यस्ता तथ्यहीन भ्रमपूर्ण विषयहरूलाई यो संसदको रेकर्डबाट हटाइनुपर्छ।
मुख्य सचेतक बर्तौलाले बोल्न पाउने अधिकारको दुरुपयोग नगर्न पनि चेतावनी दिए। नेकपा माओवादी केन्द्रका सांसद वर्षमान पुनले त्रिभुवन विश्वविद्यालयको सिनेट बैठक स्थगित गरिएको प्रति आपत्ति जनाउँदै तत्काल बैठक राख्न सरकारको ध्यानाकर्षण गराएका छन्। प्रतिनिधि सभाको मंगलबारको बैठकमा बोल्दै उपमहासचिव पुनले प्रधानमन्त्री स्वयं त्रिभुवन विश्वविद्यालयको कुलपति रहेको स्मरण गराउँदै सिनेट बैठक अविलम्ब बोलाउन ध्यानाकर्षण गराएका हुन्। उनले त्रिभुवन विश्वविद्यालयको शैक्षिक क्यालेन्डर तुरन्त निर्माण गर्न माग गर्दै सरकारसँग लाखौं युवाको भविष्यप्रति उत्तरदायी बन्न आग्रह पनि गरे।
नेपालको पुरानो विश्वविद्यालय त्रिभुवन विश्वविद्यालयको कुलपति सम्माननीय प्रधानमन्त्रीज्यू हुनुहुन्छ। यसै हप्ता निर्धारित गरिएको सिनेटको बैठक आकस्मिक रूपले स्थगित गरियो र गत वर्ष पनि यस्तै प्रकारको घटना घटेको थियो। तत्कालीन सभा के अरे भिसीले सरकारको असहयोगका कारणले मैले राजीनामा दिएँ भन्ने खालको उहाँको अनौपचारिक टिप्पणीहरू पनि आए र हामीले त्यसो खालको घटनाहरू देख्यौँ। म सरकारको ध्यानाकर्षण सम्मान्य सभामुख मार्फत गराउन चाहन्छु। सिनेटको बैठक, टियु सिनेटको बैठक अविलम्ब राखियोस्, शैक्षिक क्यालेन्डर बनाइयोस् र लाखौँ युवाहरूको शैक्षिक गुणस्तर सुधार गर्दै युवाहरूको भविष्य सुनिश्चित गर्नेतर्फ सरकारको ध्यान जाओस्, ध्यानाकर्षण गराउँछु। धन्यवाद।
उनले विश्वविद्यालयका तत्कालीन भिसीले सरकारको असहयोगको कारण राजीनामा दिएको भन्ने अनौपचारिक कुराहरू आएको उल्लेख गर्दै शिक्षा क्षेत्रको विकासका लागि सरकारलाई गम्भीर बन्न पनि आग्रह गरे। अब पालो छोटो विश्रामको।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
वैदेशिक रोजगारलाई बाध्यता होइन, बनाउनुहोस् अवसर। प्याराडाइजले दिन्छ तपाईलाई सिप अनुसारको अवसर। Paradise International Private Limited, Bakhundol, Lalitpur. विश्रामपछि यहाँहरूलाई पुनः स्वागत छ। अब पालो वैदेशिक रोजगार विशेषको। चालु आर्थिक वर्षको जेठ महिनामा 1.75 खर्ब रेमिट्यान्स भित्रिएको छ। यो रकम वैशाख महिनाको तुलनामा करिब 10 अर्बले धेरै हो। चालु आर्थिक वर्षको दशौं महिना अर्थात् वैशाखमा 1 खर्ब 65 अर्ब रुपियाँ बराबर रेमिट्यान्स भित्रिएको थियो। तर जेठमा भित्रिएको रेमिट्यान्स बढेर 1 खर्ब 76 अर्ब 32 करोड रुपियाँ पुगेको राष्ट्र बैंकले जनाएको छ। चालु आर्थिक वर्ष 2081-82 को 10 महिना साउनदेखि जेठसम्ममा विप्रेषण आप्रवाह 15.5% वृद्धि भई 15 खर्ब 32 अर्ब 93 करोड पुगेको छ।
गत आर्थिक वर्षको सोही अवधिमा विप्रेषण आप्रवाह 17.2% बढेको थियो। 2082 जेठको विप्रेषण आप्रवाह 1 खर्ब 76 अर्ब 32 करोड रहेको छ। अघिल्लो वर्ष सोही महिना यस्तो आप्रवाह 1 खर्ब 28 अर्ब 91 करोड थियो। चालु आर्थिक वर्षको 11 महिना अवधिमा अमेरिकी डलरमा विप्रेषण आप्रवाह 12.7% वृद्धि भई 11 अर्ब 25 करोड पुगेको छ। गत आर्थिक वर्षको सोही अवधिमा यस्तो आप्रवाह 15.2% बढेको थियो। चालु आर्थिक वर्षको 11 महिनामा खुद द्वितीय आय 16 खर्ब 68 अर्ब 30 करोड पुगेको छ। गत आर्थिक वर्षको सोही अवधिमा यस्तो आय 14 खर्ब 43 अर्ब 10 करोड थियो। चालु आर्थिक वर्षको जेठसम्म वैदेशिक रोजगारीका लागि अन्तिम श्रम स्वीकृति लिने नेपालीको संख्या 4,52,324 र पुनः श्रम स्वीकृति लिनेको संख्या 3,08,067 छ। गत आर्थिक वर्षको सोही अवधिमा यस्तो संख्या क्रमशः 4,21,356 र 2,61,210 रहेको थियो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले विदेशका जेलमा रहेका नेपालीको संख्या यकिन गर्न कूटनीतिक पहल थालिएको बताएका छन्। प्रतिनिधि सभाको आजको बैठकमा सदनमा उठेका प्रश्नहरूको जवाफ दिने क्रममा मन्त्री भण्डारीले कुन देशका जेलमा कति संख्यामा नेपाली छन् भनेर खोजी नीति भइरहेको बताए। कानुनी सहयोग पाउन नसक्दा उनीहरू थप समस्यामा परेकाले सम्बन्धित देशका कानुन व्यवसायीको सहयोग र विभिन्न नियोगलाई यसबारे बुझ्न लगाइएको उनले जानकारी दिए। श्रम मन्त्री भण्डारीले हालसम्म विदेशमा ज्यान गुमाएका 14,000 बढी नेपालीको शव ल्याइएको बताए। वैदेशिक रोजगारीमा जाने कामदारहरूको स्वास्थ्य परीक्षणलाई पूर्ण अनलाइन प्रणालीमा लैजाने तयारी भइरहेको उनको भनाइ छ। भारतमा काम गर्नका लागि श्रम स्वीकृति अनिवार्य नरहेकाले त्यहाँ काम गर्ने नेपाली श्रमिकको तथ्याङ्क नरहेको उनले बताए। वैदेशिक रोजगार ऐन 2064 संशोधन र परिमार्जन गरी समय सापेक्ष बनाउन मन्त्रालयले प्रक्रिया अघि बढाएको उनले सदनलाई जानकारी गराए। अहिले वैदेशिक रोजगारीमा जानेहरू ठगीमा परेको भनेर 36,000 बढी मुद्दा वैदेशिक रोजगार विभागमा दर्ता भएको उल्लेख गर्दै मन्त्री भण्डारीले विभागले अनुसन्धानदेखि मुद्दा दर्तासम्मको काम गर्न त्यहाँको संरचना अपर्याप्त रहेको उल्लेख गरे। वैदेशिक रोजगारीमा ठगीमा परेकाहरूको अनुसन्धान र मुद्दा चलाउने काम जिल्ला तहमा पठाउने कानून संशोधनको तयारी गरिरहेको भण्डारीको भनाइ छ।
आर्थिक वर्ष 2081-82 को लागि 7,97,725 जना र आर्थिक वर्ष 2082-83 को लागि 7,45,435 जना सूचीकृत भएका छन्। सूचीकृत बेरोजगारले न्यूनतम रोजगारी उपलब्ध गराउने उद्देश्यले प्रधानमन्त्री रोजगार कार्यक्रम मार्फत आर्थिक वर्ष 81-82 मा 60,000लाई रोजगार दिने गरी बजेट विनियोजन भई सोही अनुसार कार्यक्रमहरू कार्यान्वयनमा रहेका छन् भने स्थानीय तहमा हुने विकास निर्माण तथा अन्य रोजगारीका अवसरमा समेत परिचालन गरी रोजगारीका अवसर प्रदान गरिँदै आएको छ। साथै आन्तरिक रोजगारलाई प्रवर्धन गर्ने ध्येयका साथ आगामी दशकलाई आन्तरिक रोजगार प्रवर्धन दशकका रूपमा मनाउने समेत नेपाल सरकारले घोषणा गरी सफल कार्यान्वयनको गर्न आवश्यक रणनीति, कार्यनीति र कार्यक्रम तय गरी कार्यान्वयन गर्ने प्रतिबद्धताका साथ राष्ट्रिय तथा रोजगार सम्मेलनबाट 16 बुँदे घोषणापत्र जारी गरिएको छ।
आन्तरिक रोजगारी प्रवर्धनका लागि नेपाल सरकारले राष्ट्रिय श्रम तथा रोजगार सम्मेलन 2081बाट आगामी दशकलाई आन्तरिक रोजगार प्रवर्धन दशक 2082-83 2091-92 का रूपमा मनाउने घोषणा गरेको उनले बताए। अब पालो आर्थिक खबरको। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले उपभोग्य र विलासी वस्तुको आयात खुला राख्नुपर्ने सरकारको बाध्यता रहेको बताएका छन्। प्रतिनिधि सभाको मंगलबारको बैठकमा मन्त्रालय सम्बन्धी प्रश्नको जवाफ दिँदै मन्त्री भण्डारीले यस्तो बताएका हुन्। उनले जनसंख्या वृद्धि, बढ्दो शहरीकरण, आय स्तर बढ्दै जाँदा उपभोग्य तथा विलासी वस्तुको माग तीव्र गतिमा बढेको भए पनि घरेलु उत्पादनले त्यसलाई धान्न सक्ने अवस्था नरहेको बताए। उनले छोटो अवधिमा राजस्व संकलनका लागि समेत आयात खुला राख्नु सरकारको बाध्यता भएको बताए।
यसलाई आज सरकारको रोजगारीसँग रहेको र आयातलाई प्रतिस्थापन गर्न उद्योगलाई विशेष प्राथमिकतामा राखेर मैले मान्यज्यूलाई विशेषतः आगामी आर्थिक वर्षको विनियोजित ऐनभित्र थुप्रै कुराहरू उल्लेख गरिएका छन्। त्यसैले यो क्षेत्रलाई एउटा आशा र सम्भावनाको क्षेत्रको रूपमा लिन सकिन्छ। र जहाँसम्म नेपालका रुग्ण उद्योगको सन्दर्भमा यहाँले प्रश्न राख्नुभएको छ, हिजो कुनै बेला छिमेकी मुलुकहरूले विभिन्न कारणले सहयोगमा सञ्चालनमा आएका उद्योगहरू, सरकारी संस्थानहरू आज रुग्ण अवस्थामा छन्, बन्द अवस्थामा छन्। तिनीहरूलाई सञ्चालन गर्न नयाँ ढङ्गले कानुनमा परिमार्जन गरेका छौँ, कानुनमा सुधार ल्याएका छौँ र ती उद्योगहरूलाई अब कुन मोडालिटीबाट सञ्चालन गर्ने भनेर त्यसको केही नयाँ मोडालिटी, खास गरी ऐनले नै व्यवस्था गरेको मोडालिटीको आधारमा।
उनले उपभोग्य र विलासी वस्तुको आयात बढ्दा शोधान्तर घाटा बढिरहेको बताए। उनले नेपालमा निर्यात भन्दा आयात धेरै भएको कारण व्यापार घाटा र शोधान्तर घाटा दुवै बढिरहेको बताए। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यले आफ्ना 100 दिने उपलब्धि सार्वजनिक गरेका छन्। मंगलबार पत्रकार सम्मेलनको आयोजना गर्दै कार्यकारी निर्देशक शाक्यले आफ्नो कार्यकालमा प्राधिकरणको यथार्थ बाहिर ल्याउन श्वेतपत्र जारी गरिएको बताए। उनका अनुसार श्वेतपत्रमा ऊर्जा सुरक्षा, विश्वसनीय विद्युत, नवीनतम उपायबाट वित्तीय व्यवस्थापनलाई जोड दिएको छ। त्यस्तै मानव स्रोत व्यवस्थापन गरिएको छ। 100 दिने उपलब्धिमा उनले वितरण तथा ग्राहकतर्फ 10वटा धेरै महसुल बुझाउने उद्योगीलाई सम्मान गरिएको बताए। शाक्यका अनुसार चीनतर्फबाट आएको बाढीका कारण नेपाल विद्युत प्राधिकरण यस अन्तर्गतका जलविद्युत आयोजनाहरूको 250 मेगावाट विद्युत उत्पादन बन्द भएको छ। 111 मेगावाट क्षमताको रसुवागढी जलविद्युत आयोजनामा बढी क्षति पुर्याएको छ भने उक्त आयोजनाको बाँधको एउटा गेट बाढीले बगाएर ड्याममा समेत क्षति पुगेको उनको भनाइ छ।
नेपाल विद्युत प्राधिकरणको वर्तमान अवस्था र भविष्यको मार्गचित्र देखाउने गरी श्वेतपत्र जारी गरिएको छ। श्वेतपत्रमा निम्न 5 विषयलाई प्राथमिकतामा राखिएको छ। 1. ऊर्जा सुरक्षा, 2. विश्वसनीय विद्युत, 3. नवीनतम उपायहरूबाट वित्तीय व्यवस्थापन, 4. विश्वसनीय र पारदर्शी तथ्याङ्क र 5. मानव स्रोत व्यवस्थापन। 900 गरिब विपन्न परिवारलाई निःशुल्क मिटर वितरण गरिएको छ। वितरण प्रणालीमा देखिएको समस्यालाई ग्राहकहरूबाटै, पब्लिकबाट नै जानकारी प्राप्त गर्नको लागि ग्राहकहरूले सिस्टममा अपलोड गरी वितरण केन्द्रसम्म पुर्याउने गरी इन्फ्रास्ट्रक्चर क्वालिटी एप्लिकेसन तयार गरी हाल कार्यान्वयनको अन्तिम चरणमा रहेको छ।
त्रिशुली करिडोरमा रहेका प्राधिकरणका आयोजनाहरूमा बाढीले क्षति पुर्याएपछि सम्भावित जोखिमबाट बच्न उक्त क्षेत्रका अन्य केही आयोजनाहरू पनि बन्द भएको उनले बताए। बाढीले त्रिशुली करिडोरका आयोजनाहरूमा असर परेको उनको भनाइ छ। अब पालो अन्तर्राष्ट्रिय खबरको। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अगस्त 1 देखि जापान र दक्षिण कोरियाबाट हुने आयातमा 25% कर लगाइने बताएका छन्। ट्रुथ सोशलमा पोस्ट गरेको कोरियाली राष्ट्रपति र जापानी प्रधानमन्त्रीलाई सम्बोधन गरिएको आफ्नो पत्रमा ट्रम्पले नयाँ करहरू अन्य सबै क्षेत्रीय करहरूभन्दा फरक हुने बताए। यदि दुई देशहरूले प्रतिक्रियामा आफ्नो कर बढाए भने संयुक्त राज्य अमेरिकाले आफ्नो करहरू उही मात्रामा बढाउने ट्रम्पले चेतावनी दिए। व्हाइट हाउसकी प्रेस सचिव क्यारोलिन लेभिटले ट्रम्पले पारस्परिक शुल्कमा रोक जुलाई 9 देखि अगस्त 1 सम्म विस्तार गर्न कार्यकारी आदेश जारी गर्ने योजना बनाएको बताइन्। लेभिटले लगभग 12 अन्य राष्ट्रहरूका लागि पनि यस्तै सूचनाहरू प्राप्त गर्ने बताइन्। अब पालो खेलकुद खबरको। नेपाल प्रिमियर लिग NPL को पहिलो संस्करण आयोजनाको सम्बन्धमा छानबिन गर्न राष्ट्र खेलकुद परिषदबाट गठन भएको कार्यदलले नेपाल क्रिकेट संघ क्यानलाई NPL को विषयमा चाँडै स्पष्ट जवाफ पेश गर्न माग गरेको छ। छानबिन समितिको आइतबार क्यानलाई पत्र लेख्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट छानबिन कार्य सम्पन्न नहुँदासम्म NPL को दोस्रो संस्करणसँग जोडिने कुनै पनि काम नगर्न निर्देशन दिएको छ। यसअघि पनि छानबिन कार्यदलले क्यानलाई पत्र लेख्दै विभिन्न विषयमा स्पष्ट जवाब माग गरेको थियो। यसपटक पनि छानबिन कार्यदलले क्यानलाई कडा भाषामा पत्र लेख्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा परेको उजुरीको स्पष्ट जवाब पेश गर्न छानबिनमा सहयोग गर्न भनेको छ। साथै उक्त छानबिन कार्य नटुङ्गिएसम्म NPL सम्बन्धी कुनै काम नगर्न नगराउन भनेको छ। छानबिन कार्यदलले क्यान अध्यक्ष चतुर बहादुर चन्दलाई सम्बोधन गरी पछिल्लो पत्र पठाएको हो। नेपाल प्रिमियर लिग NPL को पहिलो संस्करण 2081 साल मङ्सिर 15 देखि पुस 6 गतेसम्म कृतिपुर स्थित TU अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा सञ्चालन भएको थियो। तर पहिलो संस्करण भव्य रूपमा सफल भए पनि NPL को आयोजनासँग जोडिएको विभिन्न विषयमा अनियमितता भएको र आर्थिक हिसाब किताब समेत सार्वजनिक नगरेको भन्दै अख्तियारसम्म उजुरी परेको छ। पहिलो संस्करण सकिएको 6 महिना सकिँदासम्म आर्थिक हिसाब किताब सार्वजनिक नहुँदा क्यान भित्रकै सदस्यहरूले क्यान नेतृत्वलाई पत्र लेख्दै गुनासो समेत राखिसकेका छन्। क्यान अध्यक्ष चन्दले राखेपको छानबिन कार्यदलबाट पत्र प्राप्त भएको र त्यस सम्बन्धी जवाफहरू पेश गर्न क्यान सचिव तथा NPL governing काउन्सिलको संयोजक पारस खड्कालाई भनिसकेको बताए।
युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले खेल सञ्चालनका लागि उपयुक्त मौसम नभएको र भौतिक पूर्वाधारको अवस्था कमजोर भएकोले 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता गर्न नसकिएको बताएका छन्। प्रतिनिधि सभाको मंगलबारको बैठकमा मन्त्रालय सम्बन्धी प्रश्नको जवाफ दिँदै मन्त्री चौधरीले यस्तो बताएका हुन्। उनले सरकारवालाहरूबाट प्राप्त सुझाव र जानकारीलाई समेत ध्यानमा राख्दै प्रतियोगिता स्थगित गरिएको बताए। उनले प्रतियोगिता सञ्चालनका लागि आगामी आर्थिक वर्षको बजेट समेत विनियोजन भइसकेको उल्लेख गर्दै प्रतियोगिता सञ्चालन गरिने बताए।
भौतिक पूर्वाधार निर्माण र स्तर उन्नति र खेल सञ्चालन गर्न उपयुक्त मौसम नभयो भनी सम्बन्धित सरकारवालाहरूबाट दिएको सुझाव एवं जानकारी समेतलाई दृष्टिगत गरी हाल 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता स्थगित गरेको छ। यो वर्ष पनि 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता हामी आगामी वर्षमा बजेट पनि छुट्याएको हुनाले आगामी वर्षमा बजेट हुन्छ।
देशभरका विभिन्न क्रिकेट रङ्गशालाको विकास र स्तरोन्नतिका लागि समेत सरकार गम्भीर भएको उनले बताए। उनले खेलको बृहत्तर विकासका लागि भौतिक पूर्वाधार निर्माण, खेलाडीलाई प्रशिक्षण लगायतका लागि आगामी आर्थिक वर्षका लागि बजेट विनियोजन गरिएको समेत उल्लेख गरे। अन्तिममा मुख्य खबर पुनः एकपटक। रसुवामा बाढीमा परेर 7 जनाको मृत्यु, 18 जना बेपत्ता, 55 जना भन्दा बढीको उद्धार। सुक्खा बन्दरगाह क्षेत्रमा राखिएका 100 बढी गाडी बाढीले बगायो। प्रधानमन्त्री ओलीद्वारा रसुवाको बाढीग्रस्त क्षेत्रको अवलोकन, उद्धार तथा राहतमा सरकारले कुनै कसर बाँकी नराख्ने भनाई। विदेशका जेलमा रहेका नेपालीको यकिन गर्न कूटनीतिक पहल थालिएको मन्त्री भण्डारीको भनाई। विदेशमा ज्यान गुमाएका 14,000 बढी नेपालीको शव ल्याइएको जानकारी। चालु आर्थिक वर्षको जेठ महिनामा भित्रियो 1.75 खर्ब रेमिट्यान्स। जेठसम्म वैदेशिक रोजगारीका लागि अन्तिम श्रम स्वीकृति लिनेको संख्या 4,52,000। र एनपीएलको दोस्रो संस्करण अन्यलमा अख्तियारको अनुसन्धान पूरा नभएसम्म एनपीएलको कुनै काम नगर्न क्यानलाई निर्देशन। अहिलेलाई मध्याह्न टिभीको खबर यति नै। मध्याह्न दैनिकका यी सहित अन्य विस्तृत खबरका लागि www.madhyahnadaily.com login गर्न सक्नुहुनेछ। साथै अन्य खबरहरू मध्याह्न दैनिकका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। आजलाई म सहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।